त नि
के भने बल्ल बल्ल ठिकै छ भनौँ। हिजो झन्डै ठिक भएको थिएन।
हिजो अलिक झन्डै ठिक भएको थिएन।
काबो भर्दे के भर्दे कि काबो भर्दे यसको नाम चाहिँ।
काबो भर्दे।
काबो भर्दे के भर्दे जे भने पनि छाप छोडेर चाहिँ गयो।
जे भने नि गयो। राम्रो, धेरै राम्रो खेला हो।
धेरै राम्रो खेल्यो नि। अब हामीले त 90 मिनटसम्म गेम त हेर्नु मिलेन।
हामी त हिजो बाटोमा थियौँ, तर जे होस् बाटोमा ओर्लिएर नि हेरेको चाहिँ जे होस् मलाई त अलिक भएन, तर तिमीलाई भयो।
बाटोमै थियौँ। वर्थ it भयो।
त्यस्तै त्यस्तै घटेना नि घटे हिजो।
हो, अनि धेरै राम्रो घटना भयो।
होइन, तर ठिक छ। तर अर्जेन्टिनालाई जुन पेल्यो नि, त्यो चाहिँ एकदम दामी नै पेल्यो।
अनि कमजोरी नै मैले भने अर्जेन्टिनाको कमजोरी उसको लेफ्ट ब्याक र राइट ब्याकमा थियो। उनीहरूको गोल आएको जति हुन्छ नि त्यही ठाउँबाट आयो कि हिजो। उनीहरूको दुई गोल गरे उनीहरूले, अट्याक पनि गरे, विङ्सबाटै अट्याक गर्यो, विङ्सबाटै गोल हान्ने कि उनीहरू। कमजोरीलाई चाहिँ एकदम दामी पारामा लग्यो कि त्यही भएर
कमजोरीलाई नै तिनीहरूले हात पारेर तिनीहरू हतियारै बनाए।
हतियार बनाए। त्यही भएर अर्जेन्टिना बाँच्यो भनौँ। होइन, जित्न चाहिँ अर्जेन्टिनाले जित्थ्यो होइन। अब वर्ल्ड कप फाइनल खेल्ने टिम हो यो, यत्तिकै त हार्दैन। त्यही पनि एउटा जुन टक्कर दियो नि।
तर हिजो जुन टक्कर दियो नि, त्यसमा जित निकाल्न अलिकति गाह्रै थियो भनौँ।
पेनाल्टीमा पुग्यो, यदि पेनाल्टीमा पुग्यो भए चाहिँ जित अर्जेन्टिनाको हुन्थ्यो। किन भन्दाखेरि पेनाल्टीमा हारेको छैन क्या अहिले, हारेको छैन भन्दा नि
पेनाल्टीमा नपुगे पनि जित्यो, तर
जित निकाल्न अलिकति गाह्रो भयो।
पेल्न चाहिँ गाह्रो भयो।
डिफेन्स दुईवटा डिफेन्सले गोल गर्नु पऱ्यो, एउटा मेसीले गोल गर्नु पऱ्यो।
अरूलाई जुन लेभलको अर्जेन्टिनाले पेलेको थियो नि, हिजो अर्जेन्टिनालाई त्यही लेभलको चाहिँ पेलेकै हो।
पेल्थ्यो। तर फेरि हिजोको गेममा मैले पछि हेरेँ, सबै हेर्दा सबै बुझ्दाखेरि चाहिँ मिडफिल्डको जुन काम हुन्छ नि त्यो जिरो छ होइन। अनि अर्को भनेको विङ्गर्सको काम हुन्छ नि, विङ्गर्स त छैन, अब स्ट्राइकर्स भनौँ न, लौतारो यो अल्भारेज, यिनीहरूको कामै जिरो भयो कि हिजो। हिजोको गेममा राम्रो खेलेको भनेको चारजनाले हो। मार्टिनेज, दुइटा मार्टिनेजले खेल्यो, त्यो फेरि त्यो अगाडिको लौतारोले होइन।
अब अनि रोमेरोले खेल्यो।
अनि रोमेरोले खेल्यो, मेस्सीले खेल्यो, अनि अर्को मार्टिनेज त कुरै नगरौँ न, किपर।
किपर त कुरै नगरौँ,
त्यही किपरले गर्दा पनि जित्यो अस्ति गेम, धेरै सेभ गरेको थियो उसले पनि।
धेरै नै। नत्र त तिम्रो यो किपर नभए त अर्जेन्टिना नि
अनि सेकेन्ड गोल तेरो जुन उनीहरूले त्यो हाने नि, त्यो छेक्न सक्ने त यो चान्सै थिएन होइन। यी त्यो त खत्रै हाने उनीहरूले। अर्को गोल चाहिँ अब टाङमुनिबाट फत्तै छिराइदियो कि त्यो अघिल्लोको क्या इजी त्यो मेस्सीले त्यो कटवाला गरेर थाहा छ छैन, त्यस्तै गर्छ नि। अग्लो मान्छे टाङमुनिबाट छिराइदियो, उनीहरूले छेक्नु सक्दैन त्यो बल।
नटमेग हाने क्या
अनि
होइन।
खतरा खेल्यो यार हिजो त।
अनि अब राउन्ड अफ 16तिर जाउँ न त एकलट। क्यानाडा र मोरोको।
म त प्रेडिक्सन मैले त भनेको मोरक्को नै हो कि।
मोरोको क्यानाडा त छँदै छैन,
इजी हो, मोरक्कोको इजी विन हुन्थ्यो, मलाई थाहा थियो हान्यो।
इजी विनै भयो, 3-0 भयो होइन। धेरै इजी, धेरै नै इजी भयो।
धेरै इजी भयो।
अब आउँ फ्रान्स र प्याराग्वे,
युरोपियन र साउथ अमेरिकन, मैले भने होइन, साउथ अमेरिकनलाई युरोपियन टिमले जस्तोलाई पनि गाह्रो पर्छ।
साउथ अमेरिकन। जस्तो नै हिजो बनायो त। अब हिजो
हिजो पनि होइन, यो त केही पनि होइन। अझ प्याराग्वे जस्तै अब फ्रान्सले त अरू खासै धेरै छ, धेरै साउथ अमेरिकासँग खेलेको छैन यसपालि होइन।
छैन छैन।
प्याराग्वेलाई जित्नको लागि उसलाई पेनाल्टी चाहियो भनेपछि उसको त्यो लेथल अट्याक भन्थ्यो नि होइन, सबैलाई रोकिदियो नि।
रोकिदियो हिजो त।
अनि
हिजो त पेनल्टीमै गएर जित्नु पऱ्यो त नि।
अनि पेनाल्टी हानेर पाएर जित्यो हो
पेनल्टी पाएर
भनेपछि सोच त ल। अब त्यो अब त्यही भएर त
अनि फेरि हिजो त मुख छाडा छाडदेखि सब भएछ त।
सब भएको थियो नि।
एम्बापे बाउलाई हेर न
अनि अब हेर्न उनीहरूले उनीहरूको ट्याक
होइन, तिमीहरू डट्टी गेम खेल्दैछ भने हामीलाई पनि आउँछ डट्टी गेम खेल्नु भने पुरा दिइरहेको थियो त हिजो।
होइन, त्यो डटी गेम खेल्न सक्दै सक्दैन यो के अरे यो युरोपियन टिमले सक्दै सक्दैन।
सक्दैन सक्दैन।
हिजो उनीहरूले जस्तै प्याराग्वेको ठाउँमा कोलम्बिया भए पनि इजी विन हान्थ्यो के अरे यो फ्रान्सलाई भने होइन। फ्रान्सको मिडफिल्डबाट बल पास हुनु पर्थ्यो त्यो विङ्गर स्ट्राइकरले पाउनको लागि, त्यो त पाएकै थिएन उनीहरूले होइन।
पाकेको थिएन हो।
विङ उताबाट विङ्सबाट छलाउँदै ल्यायो भने उनीहरूको डिफेन्सले क्लियर गरिहाल्थ्यो लास्टमा। अनि फर्स्ट हाफमा त्यही भयो, सकेनन्। अनि सेकेन्ड हाफमा चाहिँ उनीहरूको प्लान के रहेछ भन्दाखेरि बलले डिबक्सभित्र छलाउने, कसैले कसैलाई तेरो खुट्टामा टच हानिहाल्छ, एङ्कलमा टच हानिहाल्छ, अनि लड्ने, पेनाल्टी पाउने, अनि गोल हान्ने कि। हिजो पनि त्यही गरेर जित्यो उनीहरूले।
हिजो नि त्यही नै हो।
त्यही कम गाह्रो हुन्छ भने जस्तै ल अब फ्रान्सको यस्तो लेथल अट्याकलाई त रोकिदियो भने मेसीको अर्जेन्टिनाले त कोपा अमेरिका होस् कि के अरे तेरो यो क्वालिफायर होस्, जहिले खेल्नु पर्छ यिनीहरूसँग।
कति गाह्रो पर्छ।
त्यही भएर त अर्जेन्टिनाले गेम जिते पनि 1-0 2-0मा त जित्थ्यो नि, हो कि होइन?
हो। अब आज राति
ब्राजिल र नर्वे, मेरो त नर्वे हो, म नर्वे इजी, नर्वेले इजिली जित्छ क्या, 3-1ले नर्वेले इजिली जित्छ यो गेम।
हो।
ल अब जापानलाई जस्तो लक लाग्यो भने चाहिँ छुट्टै कुरा हो होइन।
छुट्टै कुरा भयो।
नत्र नर्वेको त्यो मेरो प्रेडिक्सन चाहिँ अझ आजको गेममा हालान्डले हेडबाट गोल हान्छ, हेडर गोल आउँछ हालान्डको।
आउँछ आउँछ आउँछ।
किन भन्दाखेरि यो ब्राजिलको डिफेन्स त्यो लेभलको त्यो बल विन गर्दैन यिनीहरूले होइन।
छैन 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 छैन, डिफेन्स छैन।
हालान्डको हाइट एकदम दामी छ, इभन सर्लथको हाइट दामी छ।
अँ अँ
दुइटाले गरेर एउटाले हेड, एउटाको हेड मिस भए पनि अब ब्याकबाट अर्को आएर हेडर हान्न पनि गोल हान्छ।
अँ अँ
मिनिमम 1देखि 2 गोल त हेडरको आउँछ आउँछ कि।
आउँछ आउँछ।
अनि अर्को एउटा गोल पेनाल्टीको आउँछ।
अँ मेक्सिको र इङ्ल्यान्ड।
मेक्सिको इङ्ल्यान्ड त
म पनि त्यो भन्नु होला।
इङ्ल्यान्ड त तेरो यो झुक्की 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 आयो क्या यहाँसम्म।
अँ इङ्ल्यान्ड त छैन। झुक्की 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 मात्र, आज पनि झुक्कियो भने मात्र हो, नत्र छैन, चान्सै छैन।
आज झुक्दैन, किन भन्दाखेरि मेक्सिको ग्राउन्डमा अझ इङ्ल्यान्डलाई त भागिराख्नु पर्ने अरे होइन, भागिराख्नु पर्ने अरे उनीहरूलाई हाई एल्टिट्युडको लागि।
अँ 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 अँ
अब भागिराखेर उनीहरूको गेममा चाहिँ गेम ठाडो होस् भन्ने कुरा हो।
कहिले काहीँ छाडा छाडा पनि चल्छ।
अँ,
अनि भोलिको म्याच होइन अब यो, भोलि राति
अँ, अँ, उम्,
पोर्चुगल र स्पेन छ।
उम्,
यो उसमा के अरे, नेसन लिग अनुसार जाने हो भने पोर्चुगल, गेम वाइज जाने हो भने स्पेन।
उम्, स्पेन। नेसन लिग त अब त्यो बेला त के भयो, नेसन लिग त अब तेरो यही क्वालिफायर्सको गेमलाई एउटा लिग बनाएर गर्ने मात्रै हो, एक्स्ट्रा एउटा गेम मात्रै थपियो त्यसमा होइन।
अँ लिग बनाएर जिते मात्र हो। अँ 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 अँ
अब त्यो सिम्पल त्यो नेसन लिग जित्यो भन्दा पनि लिग जित्यो, लिगमा तेरो क्वालिफायर लिगमा टप भएर आयो भन्दा पनि ठिक हुन्छ होइन।
उम्, अँ त्यो फरक पर्दैन।
अब त्यो बेला स्पेनले के खेल्यो कसो खेल्यो त्यो बेला त मैले गेम हेरिनँ।
अँ
तर अहिलेको यो जुन हिसाबले छ नि, स्पेनले त 4-0 पोर्चुगललाई डिस्ट्रोय नै हान्ने होला।
अँ अँ हेरौँ त्यो त, त्यो त हेरौँ।
अँ, मेरो प्रेडिक्सन चाहिँ त्यो 4-0ले डिस्ट्रोय हानिदिन्छ।
मेरो प्रेडिक्सन चाहिँ 2-1, पोर्चुगल 2 स्पेन 1।
उम्, अँ,
स्पेनको गेम हेर न,
अँ, थाहा छ मलाई, थाहा छ उनीहरूको गेम खुलित्त छ होइन।
योपालि कस्तो छ त गेम? होइन, खुलित छ।
त्यही पनि तेरो यो पोर्चुगलको डिफेन्स हेरेर चाहिँ
त्यही पनि अब हेर्दैछ। पोर्चुगलको गेम पनि फेरि पोर्चुगलको गेम नै सेटिस्फाई त होइन।
अँ,
झन् स्पेनको हेरी पोर्चुगलको चाहिँ राम्रै जस्तो लाग्छ मलाई चाहिँ।
मलाई फेरि यिनीहरूको यो स्पेनसँगको अचम्म, जस्तै हामी त अस्ति उता थियौँ होइन, यो जुन अल्जेरियासँग खेल्यो नि, अल्जेरिया कि अस्ट्रियासँग, त्योसँग अस्ट्रेलियालाई एकदम गाह्रो पार्छ जस्तो लागेको थियो मलाई।
उम्, उम्, अँ अस्ट्रिया छ। अँ अँ
अलिअलि त गाह्रो पारे, तर अस्ट्रियाको डिफेन्सलाई उनीहरू जसरी चिरेर लगे नि, हो त्यो हिसाबले चाहिँ स्पेनले मलाई 4-4 हान्छ भनेर पोर्चुगल, मेरो प्रेडिक्सन चाहिँ त्यो हो कि त्यही हिसाबमा खेल्यो भने।
पारे। अँ अँ मलाई चाहिँ 2-1 हो। पोर्चुगल 2 स्पेन 1। अब युएसए र बेल्जियममा बेल्जियमै जस्तो लाग्छ मलाई, तर युएसए युएसए फेरि बबालै छ, बब्बाल नै छ होइन।
मलाई युएसए जस्तो लाग्छ, बेल्जियमले त अस्ति त लक्कीले जित्यो नि। अँ अँ
यसपालि यो होस्ट टिमहरू बब्बाले भएर आएको छ, खतरा खेलेको छ।
खतरा खेलेन भने क्यानाडा छिप्ल्यो होइन, त्यस्तो दामी थिएन।
अब क्यानाडा कुरा नगरौँ, यहाँ पुग्नु पनि ठुलो कुरा हो उसको लागि।
उसको लागि धेरै ठुलो कुरा हो।
अब मेक्सिको र युएसए पनि लगभग क्यानाडाको जस्तो हालत हुन्थ्यो, तर यो पालि राम्रो खेल्यो, धेरै राम्रो खेल्यो, धेरै राम्रो खेल्यो।
अँ राम्रो खेल्छ, धेरै राम्रो खेल्छ।
अब मेक्सिको कुरै नगरौँ, जहिले ऊ हो यो होइन, अन्डर रेटेड नै हो।
अन्डर रेटेड हो कि।
अब तिम्रो अर्जेन्टिना इजिप्टमा त अर्जेन्टिना इजी भइहाल्यो। ए
अर्जेन्टिना र इजिप्ट, साला भर्सेस मेसी होइन।
अँ
यी अर्जेन्टिना इजी त हुँदैन, टक्कर त दिन्छ, यो दिन खोज्छ।
दिन खोज्छ,
अर्जेन्टिनाले विन निकाल्यो भने चाहिँ तेरो 1-0 अथवा 2-0, 1-0 अथवा 2-0 विन निकाल्छन्।
इजिली जित्छ। मलाई चाहिँ के 3-1 जस्तो लाग्छ है।
3-1 जस्तो लाग्छ। तर मेरो विचारमा मेस्सीले पर्सको गेममा रेस्ट पाउँछ जस्तो लाग्छ कि फर्स्ट हाफको लागि चाहिँ। किन भन्दाखेरि अस्ति पनि 120 मिनट खेलेको छ होइन, ऊ नभइकन अर्जेन्टिनाको गेम अलिक मिल्दा पनि मिल्दैन, इभन अहिले पनि धेरै डिपेन्डेन्ट छ।
अँ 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 अहिले धेरै नै स्लो हुन्छ, अहिले पनि छैन। अँ उम्,
तर फेरि हिजोको गेम हेरिकन जस्तै अर्जेन्टिनाको राम्रो राम्रो प्लेयर अब कोचले नखेला हो कि के भएको मलाई थाहा भएन, लो सेल्सो होइन, निको पाज, सिमोने, बार्को, यिनीहरूलाई चाहिँ राख्नै पर्छ कि होइन।
अँ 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 अँ
पुरानो पुरानो टिमको हिसाबमा एउटा के अरे पाराडेस, डिपल दुईजना एकदम चाहिन्छ चाहिन्छ होइन।
अँ चाहिन्छ।
अनि त्यो बाहेक चाहिँ अरू प्लेयरहरू चाहिँ राखिदिनु पर्छ कि
अँ स्विजरल्यान्ड र कोलम्बियामा त के भन्ने हो र?
भन्ने भएन। युरोप यो कोलम्बियाले इजी विन हान्नेवाला।
आ इजी हान्छ। अब हामी quarter final France versus Morocco, France
ओहो, France versus Morocco हो। यसपालि चाहिँ मोरोक्कोले हान्छ होला फ्रान्स, मेरो प्रेडिक्सन त्यो छ।
हो।
म देखिसकेँ, किन भन्दाखेरि फ्रान्सको कमजोरी धेरै छ।
उम्, उम्, उम्,
तेरो हिजोको पाराग्वेले जहाँले रोक्न सक्यो भनेदेखि होइन, मोरोक्कोले त रोक्छ भने गोल पनि हान्छ कि, सोच्न अब आफै।
अँ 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 ल। तर फेरि क्वार्टर फाइनलमा कोलम्बिया र अर्जेन्टिना हुन्छ होइन त?
होइन, सकेसम्म अर्जेन्टिना र कोलम्बिया हुन्छ। त्यो गेम त एकदम हेभी फल हुनेवाला छ। एट the and जित्ने अर्जेन्टिनाले हो त्यो गेममा, तर फल टक्कर त एकदम दिनेवाला।
अँ हो हो। अँ अँ
यदि गोल गयो भने हाई गोल हुनेवाला छ त्यो, 3-4 अथवा 3-3 होइन, त्यही गोल हुन्छ। नत्र अर्जेन्टिनाले 1-0 ले जित्छ कि अथवा कोलम्बिया।
फ्रान्स र मोरोकोमा चाहिँ कति कति प्रेडिक्सन जस्तो लाग्छ तिमीलाई?
फ्रान्स र मोरक्कोमा मेरो विचारमा 2-1 हो यसमा चाहिँ, किन भन्दाखेरि फ्रान्सको अट्याकले एक न एक गोल त मिनिमम हान्छ हान्छ।
के होला जस्तो? हान्छ हान्छ।
होइन, जब यो फ्रान्स फुल अट्याक हुन्छ नि।
तर फेरि एम्बापे बौला छ हेर, मलाई चाहिँ फ्रान्सले हान्छ जस्तो लागिरहेको छ। यो वर्ल्ड कपमा यो चान्चुने टिम होइन यो।
हो, मैले बुझ्छ नि। होइन, चान्चुने टिम होइन कि।
तर फेरि यदि फ्रान्सलाई मोरोकोले जब रोक्यो नि, अनि क्वार्टर फाइनल के अरे क्वार्टर फाइनलबाट अर्जेन्टिना बढ्यो मात्र भने वर्ल्ड कप अर्जेन्टिनाकै हो।
त्यो त 100% हो।
कोलम्बिया किन साउथ अमेरिकन कोलम्बिया बबालै खतरा खेल्छ हेर होइन।
अनि खतरा खेल्छ नि।
योपालि झन् फेरि डेन्जरै साइके भयो यिनीहरू।
यदि
क्वार्टर फाइनलमा अर्जेन्टिनाले कोलम्बियालाई हरायो भने तिम्रो अर्जेन्टिना नै हो योपालि,
हो, स्योर हो।
मेरो विचार चाहिँ। किनभने मोरोको डिफेन्स चिर्न फ्रान्सलाई अलिकति गाह्रो चाहिँ पर्छ।
धेरै गाह्रो पर्छ। तेरो हिजोको गेममा क्यानाडाले ट्राई गरेको हेर, यस्तो उनीहरूले यस्तो ट्याक्टिक्स लगाएर गरेका छन् होइन।
अँ अँ
किन भन्दाखेरि योभन्दा अघिल्लो पालिको फ्रान्स भर्सेस मोरक्कोमा नि फ्रान्सले जित्यो होइन, एकदम न्यारोमा एक गोलको डिफ्रेन्सले जित्यो उनीहरूले।
उम्, अँ
त्यो बेलामा पनि मोरक्कोले यति पेलेको थियो, यति पेलेको थियो, कुरै नगर।
अँ अँ
एकदम के अरे उनीहरूले हुन्छ नि आफ्नो 110% दिएको थियो।
उम्,
तर यसपालि पनि मोरक्कोको बिगेस्ट थ्रेट भनेको फ्रान्स हो होइन।
उम्, अँ,
अब फ्रान्स के अरे मोरक्कोले उनीहरूको त्यो जुन टिम सेटअप हुन्छ, ट्रेनिङ हुन्छ, उनीहरूलाई कि त एम्बापेलाई बलै पास दिन नदिने, सिम्पल दुईजनाको प्लेयरको फोकसमा खेल्छन् उनीहरूले, कि त एम्बापे कि त ओलिसे होइन।
उम्, उम्, अँ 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 उम्, उम्,
दुईजनामा तेरो एउटालाई मात्रै रोकिदियो भने पनि उनीहरूको गेमै तेरो नहुने रहेछ भन्ने कुरो देख्यो त आज।
अँ अँ, देखियो देखियो, त्यो त देखियो।
अब त्यही ट्याक्टिक्स उनीहरूले युज गर्छन् डिफेन्सिभ भएर।
अँ अँ
त्यही विचारमा मेरो प्रेडिक्सन चाहिँ मोरक्को अगाडि बढ्छ भन्ने कुरा कि यो गेम हेरेर
उम्, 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 उम्। भनेपछि यसपालि सेमी फाइनलसम्म पुग्छ मोरोको।
सेमी फाइनलसम्म पुग्छ। त्यहाँबाट अब स्पेन आउला अथवा स्पेनकै कुरा गरौँ न, पोर्चुगल आउला अथवा अरू आउला होइन, जे आए नि राम्रै होला भन्ने
पोर्चुगल आउला। अँ अँ, ल आजलाई सिद्धाइदिउँ। बेलुका म्याच हेरौँ अनि भोलि भोलि कुरा गरौँ अनि।
भोलि कुरा गरौँ ल होइन। ल प्रेडिक्सन, तेरो प्रेडिक्सन के छ ब्राजिल भर्सेस नर्वे?
यस्तो हो, अब ब्राजिल त्यो म्याजिक छैन हेर। जब ब्राजिलको म्याजिक उठ्छ नि तब गेममै म्याजिक हुँदैन। अब आज कार्लोले कस्तो खेलाउँछ भन्ने कुरा मात्र हो। रियल म्याड्रिडकै पारामा कमब्याकवाला खेलायो भने त भन्न नसकिएला होइन। तर त्यो जित्छु भन्ने पारामा अलिक अझै छ जस्तो मलाई लाग्छ।
लाग्दैन। यसो यसो अस्तिको दिन त्यो फ्रान्ससँग उनीहरू खेलेको थियो नि, सेकेन्ड टायर टिम लगाएर खेले, त्यही पनि उनीहरूको त्यो फर्स्ट हाफमै यसरी उनीहरू लगाएको थियो, उनीहरूको तल्लो तल्लो मैले हेरेकै हो।
अँ अँ अँ
बल के अरे पोस्टमा सर्ट हान्दाखेरि पोस्टमा मात्रै नलगाएको त्यो गेममा होइन, फ्रान्ससँग खेल्दा पनि।
उम्, अँ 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 अँ
आज त सबै प्लेयर दामी दामी खेल्छ होइन।
उम्,
अब उनीहरू ग्राउन्डबाट आउने बल अलिक रोक्न खोज्छन् ब्राजिलको डिफेन्सले, अनि बल कहाँबाट आउँछ, हेडर हान्ने बल आउँछ, 100% हो त्यो।
अँ हो
अनि 100% हालान्डले हेड विन गर्छ गर्छ र एक गोल त मिनिमम हान्छ हान्छ कि होइन।
हुन्छ हो
जब यदि नर्वेले पहिले वान गोल हान्यो नि, त्यो भयो भने चाहिँ ब्राजिललाई एकदम रिस्क हुनेवाला छ।
अँ
किन थाहा छ, पहिले हेड हान्यो भने नर्वे डिफेन्सिभ भएर खेलिदिन्छ।
अँ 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 अँ। अनि त्यही ट्याक्टिक्स फेरि हेडतिर जानु खोज्ने उनीहरू।
अनि हो, अनि तेरो फेरि ब्राजिलको डिफेन्स पनि
फेरि नर्वेलाई एउटा प्लस पोइन्ट पनि छ क्या हाइटले गर्दा।
हो हो धेरै अग्ला अग्ला छन्, फिजिकल स्ट्रङ,
अनि फेरि अग्ला अग्ला छन्। अनि त्यही माथि फेरि दैत्यको ऊहरू
अनि हालन हालन
खुब भाइरल मिमहरू भाइरल भइरहेको छ नि खाएकोवाला। हुन त एआई हो तैपनि।
त्यही त। तर म त फ्यान हुन्छु यार यो नर्वेको।
अँ अँ
सालभरि सेमी फाइनलमा नर्वे भर्सेस मोरक्को परिदिन सक्छ जस्तो लाग्छ यार। कता कता के अन्डरडग भएर आएको हो यिनीहरू।
अब भन्न सकिँदैन। भन्न सकिँदैन।
अनि
अब ब्राजिलले अब आज कुन ट्याक्टिक्सले खेल्छ के खेल्छ भन्ने कुरा मात्र हो।
हो,
त्यो अब हामी भोलि कुरा गर्छौँ है त। Bye bye.
आजलाई यति नै।